नमस्कार, आजको भिडियो चाहिँ हाम्रो खान्जीको लेसन 5। लेसन 5 मा चाहिँ हामी 41 नम्बरको खान्जीबाट स्टार्ट गर्छौँ है त। 41 नम्बरको खान्जी पहिला एउटा सानो यता एउटा यता दुईतिर गएको चाहिँ दुईटा सानो सानो बनाउनुहोस् है त। त्यसपछि त्यसमा नजोडिकन एउटा यता एउटा यता यस्तो है। यो खान्जी चाहिँ के को खान्जी हुन्छ भन्दा यो चाहिँ बुबाको खान्जी है त, बुवा फादरको खान्जी है, बुबाको खान्जी। बुबाको खान्जीको चाहिँ उच्चारण के हुन्छ भन्दा चिची। एउटा उच्चारण चाहिँ चिची भयो, अर्को चाहिँ फु भन्ने हुन्छ है त। चिची र फु, यो चिची चाहिँ कुन्योमी, फु चाहिँ ओन्योमी है त। ल, योबाट जान्न पर्ने एउटा मिनिङ हाम्रो चिची। चिची भनेको बुवा। खान्जी बनाउनु पर्यो भने यसरी बनाउने भयो चिची। चिची भनेको बुबा भनेको भयो है। अब अर्को यो बुबा चाहिँ चिची भन्ने कस्तोलाई, आफ्नो बुवालाई हो नि त होइन, आफ्नो। अनि आफ्नै बुवालाई पनि अलि रेस्पेक्ट गरेर बोल्दा अनि अरूको बुवाको बारेमा बोल्दाखेरि कसरी बोलिन्छ, ओतोसान भनिन्छ नि त होइन। ओतोसान, ओतोसान, ओतोसान भनेको पनि बुबा है त। आफ्नो अथवा अरूको दुइटालाई युज गर्नु पाइन्छ है। यो चाहिँ ओतोसान भनेर बुबा भनेको भयो है। यसमा चाहिँ अब याद गर्नु पर्यो के भन्दा अब यसको त यो खान्जीको त उच्चारण त चिची र फु छ नि त होइन, प्रोनाउन्सिएसन। तर अब यो ओतोसानमा त के अरे चिची र फु भन्ने त केही पनि छैन, तर यसको अर्थ चाहिँ बुबा भन्न खोजेको भएर ओ चाहिँ पोलाइट बनाएको, ओलाई ओ नै लेख्ने चलन हुन्छ। अनि यो तोउ भनेको ठाउँमा चाहिँ यो खान्जी राख्ने चलन हुन्छ है। यो सम्झिनै पर्यो हामीलाई, उच्चारणतिरबाट थाहा हुने भएन, यादै गर्नु पर्यो। ओतोउ अनि सान भनेको पनि त पोलाइट बनाएको हो नि त होइन, जी भन्न खोजेको हो नि त। त्यो भएर ओतो सानको चाहिँ यसरी तोउ भनेको ठाउँमा चाहिँ यो खान्जी राख्नु पर्यो, उच्चारणसँग मिल्दैन तैपनि राख्नु पर्यो है। ओतो सान भनेको बुबा। अनि कहिले कहिले चाहिँ बुबालाई ओतो सान नभनिकन जापानिजहरूले बोल्दा चिची अनि ओया, चिची ओया भनेर पनि बोल्ने चलन हुन्छ। यो चिची ओया भनेको पनि बुबा भनेकै हुन्छ है त। चिची ओया, चिची ओया, ओयाले प्यारेन्ट्स भन्ने जनाउँछ है, प्यारेन्ट्स। चिची ओया भनेको बुबा भन्ने अर्थमै पनि प्रयोग हुने भयो। यो फुबाट चाहिँ अब अर्को तलको खान्जीमा लेख्छु है त। फुबाट अहिले चाहिँ यति तिनवटा लेखौँ। 42 नम्बरको खान्जीमा जाऊँ है त। अब 42 नम्बरको खान्जीमा चाहिँ पहिला हल्का यो हिरागानाको चाहिँ कु जस्तो आकारको एउटा है कु, त्यसपछि माथिल्लो लाइनबाट यसो उता जाने अनि सर यो तलको लाइनलाई चाहिँ थोरै टुप्पो राखेर काट्ने गरेर आउने र अनि हल्का माथि टुप्पो जानु पर्यो है, यसरी थोरै माथि टुप्पो जानु पर्यो काटेर। त्यसपछि यो जुन यो कुना छ यो कुनाभन्दा थोरै माथिबाट सट्ट एउटा लाइनले काट्ने, त्यसपछि माथि कतै नछोइकन बिचमा चाहिँ दुईवटा हुनु पर्यो यस्तो। ल यो है यस्तो खान्जी, यसको अर्थ हुन्छ आमा भन्ने अर्थ हुन्छ, आमा। अब यो खान्जीलाई के के बोल्न मिल्छ होला त? एउटा आमा भन्ने बित्तिकै आमालाई त के भन्छ, हाहा भन्छ नि होइन। भनेपछि एउटा उच्चारण हाहा भयो, अर्को चाहिँ हाहा भयो, अर्को चाहिँ बो है त। हाहा र बो है। यहाँ थोरै माथि टुप्पो निस्क्यो, बोमा निस्किन्न है, यो मिस्टेक भएको है, बो भनेर भन्नु है त। हाहा र बो दुइटैले आमा जनाउने भए। योबाट हामीलाई चाहिने मिनिङ भनेको एउटा हाहा, हाहा भनेको आमा भनेको रहेछ, यस्तो भयो है हाहा आमा। अनि अघि बुवालाई ओतोसान भने जस्तो यो आमा भनेको चाहिँ यो आफ्नो आमालाई भन्ने हाहा भनेर, अर्काकोलाई अथवा आफ्नैलाई पनि रेस्पेक्ट गरेर बोल्दा के भने ओखासान भनिन्छ नि त हैन। ओखा सान, ओखासान भनेको पनि आमा, अरूको आमा आफ्नैलाई पनि भनिन्छ। ओ चाहिँ पोलाइट बनाएको अघि भने जस्तै। यो उच्चारण नमिले पनि के गर्नु पर्यो त, खा आ भनेको ठाउँमा चाहिँ यो अहिलेको खान्जी राखिदिनु पर्यो। ओ खा आ अनि सान भन्ने, खा सान भनेको आमा भनेको भयो। अनि अब यो 3 नम्बरमा चाहिँ फुबो, फुबो, फुबो भनेको चाहिँ बुवा आमालाई एकैचोटि भन्दाखेरि चाहिँ फुबो भन्छ है त, बुबा आमा। रेओसिन पनि भन्छ नि प्यारेन्ट्सलाई हैन, रेओसिन भने जस्तो फुबो भन्न नि पाइयो बुवा आमा एकैचोटि भन्दा। फुमा चाहिँ के गर्नु पर्यो, चिचीको खान्जी राख्नु पर्यो, चिचीको। अनि बोमा चाहिँ आमाको, फुबो भनेको चाहिँ बुवा आमा। त्यस्तै अर्को मिनिङ छ 4 नम्बरमा बो बो कोकु। बोकोकुले चाहिँ स्वदेश भन्ने अर्थ दिन्छ, उही मातृदेश हैन, आमाको देश भन्ने अर्थमा बोकोकु भनेको स्वदेश। बो भनेको ठाउँमा चाहिँ आमाको खान्जी हुने भयो, स्वदेश भनेपछि अब आमासँग सम्बन्धित भयो हैन, आफ्नो आमाको देश भन्ने अर्थ। कोकुमा चाहिँ देशको खान्जी राखिन्छ पछि, बोकोकु भनेको स्वदेश। ल यसरी यो खान्जीको पनि यो भयो है त। अब 43 नम्बरको खान्जी हेरौँ है त। अब बुवा आमा पछाडि चाहिँ अब इम्पोर्टेन्स के को हुन्छ, गुरुहरूको हैन, गुरुको हुन्छ नि हैन। अब सेन्सेईमा युज हुने खान्जी पढिन्छ है त। अब ल यस एउटा धर्को अनि अर्को धर्को यसरी एउटा चाहिँ यहाँबाट यसरी घुमेर आउने, एउटा चाहिँ टक्क यल बनाएर हल्का माथि जाने है त। ल यस्तो खान्जी, यो खान्जीले अगाडि भन्ने जनाउँछ है त, अगाडि अघि है, अगाडि अघि चाहिँ ठाउँ होइन कि समयलाई जनाउँछ यसले है, अघि भनेर समय, समयवाला अगाडि है त। यसको अर्थ चाहिँ उच्चारण के के हुन्छ त नि भन्दा एउटा उच्चारण हुन्छ साकी, अर्को उच्चारण हुन्छ सेन। साकी चाहिँ कुन्योमी हो, जापानिज प्रोनाउन्सिएसन हो, सेन भनेको चाहिँ चाइनिज प्रोनाउन्सिएसन, ओन्योमी हो है त। एउटा शब्द छ साकी, यो साकीले चाहिँ भविष्य जनाउँछ, साकीले भविष्य जनाउँछ है त। अब आउने दिन, यो अगाडि चाहिँ कस्तो अर्थमा भन्दा समय कोही बितेको समयलाई पनि अनि अब आउने समयलाई पनि, जे होस् अलि अगाडिको कुरो सोच्ने भन्छ नि, अब आउँदै गरेको कुरालाई पनि त्यस्तो अर्थमा बोल्दाखेरि भविष्य भनेको पनि त अब आउने हो नि त होइन, धेरै अगाडिको सोच्ने भनेर यो भविष्य भन्ने बेलामा चाहिँ अब आउने दिनहरू भन्ने जनायो। अनि फेरि केही गइसकेको भूतपूर्व भन्न पर्दाखेरि पनि ती पनि अगाडि गइसकेका दिनहरू भयो। त्यो अर्थमा अगाडि पछाडि दुइटै समयलाई चाहिँ यसले युज गरेको पाइन्छ हामीले यसो हेर्दा है। साकी भनेको भविष्य हो नि त होइन, भविष्य भनेको त आजभन्दा पछाडिका कुरा भए, त्यो भएर कहिले कहिले चाहिँ पछाडि भन्न नि युज हुन्छ है, यस अब आउने भन्न नि युज हुने भयो। साकी भनेको भविष्य, यो भन्दा पनि अब हामीलाई युज हुने त सेनबाट धेरै युज हुन्छ। जस्तै गत महिनालाई के भन्छ, अघिल्लो महिनालाई, गइसकेको महिनालाई, यो एउटा भयो। 2 नम्बरमा सेनगेचु, सेनगेचु गत महिना। यो अघि मैले भन्न खोजेको थिएँ, यो भविष्य भनेको चाहिँ अब आजभन्दा पछिका कुरा भए, अब आउने दिनहरू।
सेनगेचु भनेको गत महिना गएको भयो भनेपछि यो साकी भन्ने चाहिँ यसो कन्डिसन अनुसार हैन, अब आउने दिनहरूमा पनि अनि बितिसकेका दिनमा पनि युज हुँदो रहेछ, यसमा अलि झुक्किन चाहिँ भएन है। सेनगेचु भनेको गत महिना, सेनगेचुको सेन, गेचुको खान्जी त हामीले पहिला पढिहाल्यौँ महिनाको खान्जी, त्यही खान्जी राख्नु पर्यो। सेनगेचु भनेको गत महिना, सेनस्यु भन्यो भने गत हप्ता हैन। यो अब यो गत भन्दाखेरि चाहिँ सबैमा यो खान्जी राख्ने रहेछ है। अनि त्यसपछि अर्को सेन्सेई, सेन्सेई भनेको शिक्षक, सेन्सेईको सेन पनि यही खान्जी रहेछ ल। सेईको चाहिँ सेईको पढेपछि राखौँ ल, अहिले हिरागानामै राखौँ। सेन्सेई भनेको शिक्षक। अनि अर्को वर्ड सेम्पाई, सेम्पाई भनेको चाहिँ आफूभन्दा वरिष्ठ भन्ने अर्थ भयो हैन, वरिष्ठ सिनियरहरूलाई चाहिँ भन्ने है त। सेम्पाई भनेको आफूभन्दा सिनियरहरू, सेम्पाई। सिनियर भनेको नि त आफूभन्दा अगाडिको ब्याचको हो नि त हैन, त्यो भएपछि अघिल्लो भन्ने अर्थ त्यसरी राखेको रहेछ सेम्पाईमा पनि। सेम्पाई, सेम्पाई भनेकै अब आफूभन्दा अघिल्ला मान्छेहरू भए, त्यो हिसाबले भयो होला। यो खान्जीको यति 43 नम्बरमा यही थियो। अब 44 नम्बरको खान्जीतिर जाउँ है त। 44 नम्बरमा चाहिँ पहिला एउटा यस्तो अनि उता जाने, त्यसपछि माथिबाट काटेर तल जाने, अनि बिचमा एउटा, लास्टमा एउटा, ल यसरी बनाउने है त। यसको अर्थ हुन्छ जन्मनु भन्ने अर्थ, जन्मनु है। अनि अर्को चाहिँ बाँच्नु भन्ने अर्थ है त, सर्भाइभ भन्ने, लिभ भन्ने अर्थ है त। जन्मनु र बाँच्नु भन्ने दुईटा अर्थ। यसको उच्चारण हुन्छ एउटा उ, अर्को इ, अनि अर्को उच्चारण हुन्छ सेई। तिनटा उच्चारण भयो यो खान्जीको, उ, इ अनि त्यसपछि सेई। अब हामीलाई योबाट चाहिने मिनिङहरू भनेको एक नम्बरमा उमारे मास, उमारे मास भनेको चाहिँ जन्मन्छ भनेको है। उमारेरु भनेर भने जन्मनु भन्यो भने उमारेरु भन्ने है। उ मात्र यो खान्जी हो नि त हैन। त्यो भनेपछि अगाडि यो उमा यो खान्जी बनाउने, पछाडि चाहिँ मा रे मास चाहिँ सबै त्यही भयो। उमारे मास, उमारे मास भनेको जन्मन्छ। दुई नम्बरमा चाहिँ यो खान्जीको इकिरु, इकिरु भनेको चाहिँ बाँच्नु, बाँचिरहनु भन्ने अर्थ हैन। इकिरु भनेको चाहिँ जीवन्त रहनु, कुनै बाँचिरहनु भन्ने अर्थ इकिरु है। यसमा पनि इ भन्ने यही खान्जी भयो, पछाडि कि रु, इकिरु भनेको बाँच्नु। तीन नम्बरमा त अब सेन्सेई नै भयो है। सेन्सेई, सेन्सेई भनेको शिक्षक भयो। सेनको खान्जी त अघि हामीले पढियो सेन, त्यसपछि सेईमा यो खान्जी, सेन्सेई भनेको शिक्षक। अनि त्यसपछि अर्को जान्न पर्ने मिनिङ भनेको विद्यार्थी। विद्यार्थीलाई के भन्छ? गाकु सेई। गाकुसेई भनेको विद्यार्थी। गाकुको त अब अहिलेसम्म खान्जी पढेको छैन, गाकुलाई हिरागानामा लेख्ने अनि सेई, गाकुसेई भनेको चाहिँ विद्यार्थी भन्ने अर्थ भयो, गाकुसेई।
अनि योबाट अर्को एउटा मिनिङ हामीले जान्नुपर्ने सेई खाचु। सेई खाचु भनेको चाहिँ जीवनशैली। सेई खाचु भनेको जीवनशैली। सेई खाचुको सेई पनि यही खान्जी रहेछ, पछाडि खाचु। सेई खाचु भनेको जीवनशैली। ल, योबाट चाहिँ यति मिनिङहरू भयो। उमारे मास भनेको जन्मन्छ, इकिरु भनेको चाहिँ बाँच्नु भन्ने अर्थ, सेन्सेई शिक्षक, गाकुसेई विद्यार्थी, अनि सेई खाचु भनेको जीवनशैली। ल, मोटामोटी अहिलेलाई यति है त। ल, 44 नम्बरको खान्जी थियो यो। अब 45 नम्बरको खान्जी, 45 नम्बरमा चाहिँ एउटा घरको चाहिँ छाना बनाए जस्तो बनाउनु पर्यो है। अनि 1 2 3, तिनवटा हुनु पर्यो माथि। कतातिर ढल्केछ मतलब हुँदैन, जस तिनवटा बनाए हुन्छ है। खासमा चाहिँ दुईवटा चाहिँ यता यता ढल्केको, एउटा यता ढल्केको हुन्छ है। अनि ठ्याक्कै यसको तल चाहिँ अघि हामीले बच्चाको खान्जी बनाएको थियौँ नि, हो त्यो कोदोमोको खान्जी बनाइदिने। अब घरभित्र बच्चा बसे जस्तो भयो होइन, एउटा कुनै छतभित्र। यसको अर्थ हुन्छ अध्ययन भन्ने अर्थ जनाउँछ यसले है। अध्ययन भनेर फेरि त्यो बेन्क्यो भन्नेको चाहिँ होइन है, यसको अर्थ मात्रै अध्ययन गर्नु भन्ने अर्थ। अध्ययन अनि केही कुरा सिकाइ होइन, सिकाइ सिक्नु पनि उयो अध्ययनसँग सम्बन्धित भयो, त्यही अध्ययन सिकाइ भन्नेसँग सम्बन्धित खान्जी हो है यो चाहिँ। यसको उच्चारण हुन्छ एउटा माना, एउटा चाहिँ माना भन्ने उच्चारण भयो। अर्को चाहिँ गाकु, एउटा माना, अर्को गाकु, अनि अर्को चाहिँ गा र सानो चु गा भन्ने जस्तो भयो है। माना, गाकु र गा। यो माना भन्ने चाहिँ कुन्योमी, गाचु र गा भन्ने चाहिँ ओन्योमी है त। र अब मिनिङहरू हेरौँ के के मिनिङ चाहिन्छ। एउटा चाहिँ मानाबिमास। मानाबिमास भनेको चाहिँ सिक्छु, केही ज्ञान हासिल गर्नु भन्ने अर्थ हुन्छ। मानाबिमास भनेको सिक्छु भनेको भयो। माना भन्ने खान्जी चाहिँ यो खान्जी माना पछाडि बी मास, मानाबिमास, मानाबिमास भनेको सिक्छु। अर्को चाहिँ गाकु। गाकुबाट विश्वविद्यालयलाई के भन्छ, लेसन 1 2 मै छ क्या होइन, दाई गाकु। दाइगाकु भनेको विश्वविद्यालय, दाइगाकु भनेको विश्वविद्यालय। दाईको खान्जी पढे छैन, दाईलाई चाहिँ हिरागानामै लेख्थ्यौँ। गाकुको ठाउँमा ए ठुलोको खान्जी त हामीले पढेको हो कि जस्तो लागिरहेछ मलाई है। ओ ताई दाई भनेर। खान्जी सजिलो छ, खान्जीमा लेखिदिउँ है त, पहिला नपढेको भयो नि। दाईको खान्जी पढे जस्तो लाग्छ है, यस्तो हुन्छ है त। दाईको नपढेपछि आउँछ है। दाइगाकु, दाइगाकु भनेको विश्वविद्यालय भन्ने अर्थ भयो। 3 नम्बरमा अब अर्को मिनिङ योबाट जान्न पर्ने गाकुसेई। गाकुसेई, गाकुसेई भनेको विद्यार्थी। गाकु अनि सेई त हामीले अघि पढ्यौँ, गाकुसेई विद्यार्थी, विद्यार्थीको खान्जी यो भयो। अर्को खा गाकु, खागाकु भनेको चाहिँ विज्ञान, साइन्सलाई भन्छ है त। खागाकु। यसरी नै यो गाकुले चाहिँ कुनै चाहिँ फिल्डहरूलाई जनाउँछ, जस्तै अब औषधि विज्ञान इगाकु होइन, यस्तै यस्तै अब सब्जेक्टहरूमा चाहिँ धेरै युज गरेको पनि देखिन्छ। अब मोटामोटी है माना, गाकु र गा भन्ने भयो। अनि अर्को 5 नम्बरमा विद्यालयलाई के भन्छ? गाक्को उ भन्छ नि त हैन। गाक्को उ, गाक्को भनेको चाहिँ विद्यालय। त्यही गाक्को गा पनि यो खान्जी भयो, पछाडि को उ, गाक्को उ, गाक्को भनेको स्कुल भयो। अनि अब यदि तपाईँहरू स्टुडेन्ट भिजामा जानेहरूले चाहिँ अब N5 सम्मको खान्जी पढ्दै हुनुहुन्छ भने विदेश अध्ययनलाई के भन्छ? रिउगाकु। रिउगाकु भनेको चाहिँ विदेश अध्ययन भन्ने अर्थ हुन्छ है त। रिउगाकु, यसलाई खान्जीमा लेख्न पर्यो भने रिउको चाहिँ अहिले पढे छैन, गाकुको लेखिदिनु पर्यो। रिउगाकु विदेश अध्ययन हैन। यसरी चाहिँ मोटामोटी यस्तै यस्तै मिनिङहरू हुने भयो यसको। ल अब 46 नम्बरमा हेरौँ। 46 नम्बरको खान्जी छ। पहिला यस्तो एउटा चाहिँ लामो, यतापट्टिको चाहिँ हल्का छोटो है त। रुखको खान्जी बनाएको हो नि हैन, रुख त्यही हो है। अनि यतापट्टि चाहिँ यस्तो भयो ठ्याक्कै। यसको तल चाहिँ अघि हामीले जुन चिचीको खान्जी पढेको थियौँ बुबाको, त्यही चिचीको खान्जी बनाउने है त। ल यस्तो खान्जी यसले जनाउँछ विद्यालय। अब पहिला पहिला त गुरुहरूले अब रुख पनि राखेर पढाउने भए हैन, खान्जी बनाएको टाइमतिर, त्यही भएर रुखको खान्जी आएको है। यो रुखकै खान्जी हो। पछाडिपट्टिको छोटो किन बनाएको भन्दा पछाडि अर्को खान्जी छ नि त, लामै लेखिदियो भने त त्यसले डिस्टर्ब गर्छ, अनि फेरि रुखै जस्तो देखिन्छ हैन, रुखको खान्जी जस्तो। त्यो भएर विद्यालय जनाउँछ है त्यो खान्जीले चाहिँ। उच्चारण एउटा मात्र हुन्छ, कोउ भन्ने। यसको चाहिँ कुन्योमी हुँदैन है, ओन्योमी मात्र हुन्छ यो खान्जीको चाहिँ। कुन्योमीमा यसलाई भन्नै मिलेन, जहिले नि कोउ भन्ने। कोउ भनेको ओन्योमी हो है, चाइनाबाट आएको। योबाट जान्नुपर्ने एउटा मिनिङ गाक्को। गाक्को भनेकै विद्यालय भयो। यो गा र सानो चुको खान्जी त अघि भर्खर यसैको अगाडि पढेको खान्जी हो नि हैन, गाक। अनि कोउको ठाउँमा चाहिँ यो अहिलेको खान्जी बनाउनु पर्यो, गाक्को। गाक्को भनेको चाहिँ विद्यालय भनेको भयो, स्कुल। 2 नम्बरमा कोउ च्योउ। कोचो भनेको चाहिँ प्रधानाध्यापक भनेको है त। प्रिन्सिपललाई, प्रधान अध्यापक, प्रधानाध्यापकलाई चाहिँ कोचो भन्छ, प्रिन्सिपल, हेडमास्टर हैन। यो चाहिँ कोउको खान्जी भयो। अनि च्यौको खान्जीमा पछि पढिन्छ, प्रमुख भन्ने अर्थको खान्जी हुन्छ। कोचो भनेको प्रधानाध्यापक भनेको भयो। त्यस्तै 3 नम्बरमा स्योउ स्योगाक्को भनेको चाहिँ प्राथमिक, स्योगाक्को भनेको प्राथमिक विद्यालय, प्रावि है, प्राविलाई भन्छ स्योगाक्को। अब यो स्यौको खान्जी अहिले पढेछैनौँ, हिरागानामा लेखौँ। गाक्कोको त सबै पढियो खान्जी। गाक्को, स्योगाक्को भनेको प्राथमिक विद्यालय। त्यस्तै च्युगाक्को भनेको चाहिँ निम्न माध्यमिक विद्यालय, निमावि। निम्न माध्यमिक विद्यालयलाई च्युगाक्को भन्छ। च्यु भनेको चाहिँ यो भित्रको खान्जी, है, च्युगाको यो गाक भयो अनि कोउ भन्ने त अहिलेकै खान्जी भयो। च्युगाको निम्न माध्यमिक विद्यालय। अनि त्यसपछि कोउ कोउ भन्यो भने चाहिँ फेरि माध्यमिक विद्यालय भनेको हुन्छ है त। माविलाई चाहिँ कोउ कोउ भन्छ। कोउ अगाडिको कोउ चाहिँ अहिले हिरागानामा लेखौँ, पछाडिको कोउमा चाहिँ यो खान्जी भयो। को को भनेको माध्यमिक विद्यालय भन्ने अर्थ भयो। यसरी विद्यालय जनाउने चिजहरूमा चाहिँ यो 46 नम्बरको खान्जी चाहिँ युज हुँदो रहेछ है त। जहिले पनि उच्चारण कोउ भनेपछि याद गर्न पनि सजिलो भयो। ल अब 47 नम्बरको खान्जी हेरौँ है त। 47 मा पहिला एउटा तेर्सो लाइन बनाउने, त्यसपछि बिचबाट होइन कि थोरै यताबाट चाहिँ यस्तो घुमेको लाइन लानु पर्यो। अनि त्यसपछि यता जाने, यता आउने, यता लैजाने, यस्तो खान्जी भयो है त। ल यो खान्जीको अर्थ हुन्छ साथी। यो खान्जी देखेपछि साथीको खान्जी भनेर याद गर्नु पर्यो। उच्चारण चाहिँ हुन्छ तोमो, अनि त्यस पछाडि हुन्छ अर्को यु उ। तोमो र यु भन्ने दुईटा उच्चारण भयो। तोमोबाट चाहिँ यो तोमो भनेको चाहिँ कुन्योमी, यु भनेको ओन्योमी है त। योबाट जान्नुपर्ने अब मिनिङ त अब एकदमै सबैलाई थाहा भएको होइन। तोमोदाची, तोमोदाची भनेको साथी। तोमोदाचीको तोमो चाहिँ यो खान्जी रहेछ। तोमो पछाडि दाची भन्ने है त। तोमोदाची, तोमोदाची भनेको साथी। अब हाम्रो पनि नेपालमा साथी मित्र भने जस्तो मित्र भन्न पर्यो भने होइन, साथीकै अर्को शब्द युजिन भन्छ। युजिन भनेको चाहिँ साथी नै भनेको भयो मित्र भन्ने तरिकाले। यु अनि जिनमा त मित्र भनेको त मान्छे नै हो नि त, साथी होइन। भने मान्छेको खान्जी आज पढेको खान्जी मान्छेको खान्जी बनाउने है त, मान्छेको खान्जी आजको भन्दा नि योभन्दा अघिल्लो लेसनको हो कि है। अनि अर्को 3 नम्बरमा चाहिँ सिन you. Sin you भनेको चाहिँ एकदम घनिष्ठ साथी है, मिल्ने साथी, बेस्ट फ्रेन्डहरूलाई भन्न मिल्यो है सिन you भनेर। सिन you, sin अनि you, sin you भनेको चाहिँ मिल्ने साथी, मिल्ने साथी। ल योबाट यति तिनवटा है त। 48 नम्बरको खान्जी हेरौँ। यो आकारको खान्जी हामीले पहिल्यै पनि पढिसकेछौँ। कुन बारमा? मोकुयोबी बिहिबारमा पढियो नि त होइन। अब यसैमा चाहिँ तलपट्टि यस्तो काटेर छोडिदिएपछि अर्कै खान्जी बन्यो। यो खान्जी चाहिँ खासमा उत्पत्ति हुनु, यसको बारेमा चाहिँ मैले यो खान्जीको इन्ट्रोडक्सनमा सुरुको लेसनको भिडियोमा पनि भनेको छु है। उत्पत्ति हुनु, यो बाहेक पनि बेसिक लेभलमा चाहिँ किताब भन्ने अर्थमा युज हुन्छ। बुकको खान्जी भनेर याद गरिने भयो किताब। अब यसले त रुखको जरा भन्ने पनि अर्थ दिन्छ। यो खान्जीको धेरै अर्थ भयो होइन। यसको उच्चारणहरू हेरौँ है त। ल अर्थ धेरै रहेछ, उच्चारण पनि पक्कै धेरै होला। मोतो, एउटा चाहिँ मोतो, अर्को होन, होन है। तेन तेन लाएर बोन अनि मारु लाएर पोन भन्ने उच्चारण पनि हुने भयो। मोतो, होन, बोन र पोन है।
तिनवटा उच्चारण हुने, सरी चारवटा उच्चारण हुने भयो। एक नम्बरमा यो मोतोले जनाउँछ, मोतोले चाहिँ जनाउँछ केही कुराको ओरिजिन भन्ने अर्थ हुन्छ है त। मोतो भनेको चाहिँ ओरिजिन, यो कुनै उत्पत्ति भएको ठाउँ होइन, त्यस्तो कुनै सुरुवाती अवस्थाहरू, केही चिज चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको होइन, त्यस्तो भन्दा चाहिँ मोतोको प्रयोग गरिन्छ है त। उत्पत्ति भन्ने अर्थ दिन्छ मोतो। त्यो मोतो भन्दा पनि अब हामीलाई अब धेरै चाहिने भनेको होन है। होन, होन भनेको किताब भन्ने अर्थ भयो, किताब। होन, होन भनेको किताब। अनि अर्को यसको मिनिङ जापान भन्न पनि त प्रयोग गरिन्छ नि होइन। जापान सूर्यको खान्जी पढ्दा नि लेखेको थियौँ नि हामीले, जापानलाई भन्छ निहोन, अथवा एकदम स्पिचहरूमा होइन, अनि अलि अफिसियल कुनै चाहिँ पेपरहरू होइन, त्यस्तै सरकारी चिठीहरू त्यस्तोमा चाहिँ जापानलाई निहोन नभनिकन निप्पोन पनि भन्छन्। निहोन अथवा निप्पोन भनेको जापान भन्ने अर्थ भयो है त। दुइटै निहोन भने पनि निप्पोन भने पनि खान्जी चाहिँ यो नि भनेको सूर्य अनि यो होन भनेको उदाउने। जापान चाहिँ सूर्य उदाउने देश भएको, छिटो सूर्योदय हुने देश हो नि त होइन, त्यो भएर भनेको भनेर मैले इन्ट्रोडक्सनको भिडियोमा पनि राखेको थिएँ नि होइन। सूर्यको र अनि होनको खान्जी सँगै आयो भने चाहिँ जापान भनेको भयो निहोन अथवा निप्पोन पनि भन्न मिल्यो यसैलाई। अनि अर्को मिनिङ होनया, होनया भनेको किताब पसल, याको खान्जी पढिन्छ N4 लेभलमा। होनया, होनया भनेको किताब पसल। 5 नम्बरमा चाहिँ एउटा जापानिजको थर लेख्थ्यौँ है त, यामामोतो सान भनेर। यामामोतो सान भनेको त अब यामामोतो जी, मिस्टर यामामोतो भनेको भयो है त। यामाको ठाउँमा चाहिँ हिमालको खान्जी, मोतोको ठाउँमा बुकको खान्जी, सान, यामामोतो सान। यसो पहाडतिरबाट चाहिँ उत्पत्ति भएका मान्छे, त्यतैतिरबाट चाहिँ ओरिजिन भएका मान्छेहरू यामामोतो भनेर थर राखेका रहेछन् होइन। यसरी हेर्दाखेरि त्यो बुझियो, यामामोतो सान। यो बाहेक पनि यो पोन बोन भन्ने चाहिँ त्यो लामो आकारको वस्तुहरू गन्दाखेरि प्रयोग गरिन्छ है त। जस्तै इप्पोन भनेर भन्छ नि होइन। इप्पोन भनेको एकवटा भन्ने अर्थ हुन्छ है त। एकवटा इप्पोन। तिनवटा भन्दाखेरि चाहिँ सान, सानबोन है त। तिनवटा, यहाँ तल अलि गाह्रो भयो लेख्नलाई, सान अनि बोन है त। सानबोन भनेको चाहिँ तिनवटा, सानबोन भनेको तिनवटा। ल अब अर्को नम्बरको खान्जीमा जाउँ, 49 नम्बरको खान्जी है त। 49 नम्बरको खान्जी पहिला यस्तो, यसको तल यस्तो आकारको, यता जाने तल आउने थोरै टुप्पो छोडेर अनि यसो तिखो भने यो चाहिँ आमाको खान्जी बनाउँदा बनाएको थिएँ नि यस्तो, यस्तै है त। अनि यति पनि आमाको खान्जीसँग लगभग उस्तै भयो, लगभग त के सेम भयो होइन, यो माथिको हुँदैन, तलको चाहिँ सेम भयो। आमाकोमा दुईवटा थोप्लो गरिन्थ्यो यस्तो यस्तो गरेर, अब चाहिँ त्यो दुईवटा होइन कि माथिबाट चाहिँ सट्ट छोएर आउनु पर्यो यस्तो गरेर। ल यो खान्जी चाहिँ हरेकको खान्जी है, हरेक, हरेक प्रत्येक है, हरेक प्रत्येक भन्दाखेरि युज गर्ने।
यसको पनि एउटा मात्र उच्चारण हुन्छ, माई। यो चाहिँ जापानको प्रोनाउन्सिएसन, चाइनाको प्रोनाउन्सिएसन मात्रै युज हुन्छ है त। यसको पनि माई है, माई भनेको हरेक, प्रत्येक भन्ने अर्थ हुन्छ। जस्तै एक नम्बरमा माइनिची, माइनिची भनेको हरेक दिन भनेको भयो। माई त्यसपछि निची, माइनिची हरेक दिन। माइचुकी अथवा माई गेचु भनेको हरेक महिना, माइचुकी अथवा माइगेचु, माई गेचु अथवा माइचुकी जे भने पनि खान्जी चाहिँ सेम भयो है। माइचुकी भन्ने कि माइगेचु भन्ने चाहिँ आफ्नो इच्छा, खान्जी चाहिँ सेम भयो। यस्तै यस्तै 3 नम्बरमा माइनेन अथवा माइतोसी, हरेक वर्ष, हरेक वर्षलाई चाहिँ माइनेन भने पनि भयो, माइतोसी भने पनि भयो। माई अनि नेनको खान्जी पनि पढियो नि हामीले वर्षको खान्जी भनेर। यो चाहिँ माइनेन भनेको हरेक वर्ष भनेको भयो। माइआसा, माइआसा हरेक बिहान। यो बाहेक पनि अब माईबाट स्टार्ट हुने सबै है त, माई स्यु होइन, माई खाइ भन्यो भने हरेक पटक, यसरी सबै माई जतिमा चाहिँ यही खान्जी लगाउने। ल यो यति थियो। अब हाम्रो यो आजको लेसनको लास्ट 50 नम्बरको भिडियो, सरी 50 नम्बरको खान्जी है, भिडियो भने चाहिँ 50 नम्बरको खान्जी। काताकानाको ई, काताकानाको ई, यसमा नजोडिकन उता है, नजोडिकन उता अनि थोरै छोडेर यस्तो थोरै टुप्पो माथि लैजाने है त, अनि बिचमा एउटा कोठा बनाउने। ल यस्तो खालको खान्जी है त। यो चाहिँ के को खान्जी है त, के वाट, के को खान्जी के। यसको उच्चारण के भन्दा त के भनिन्छ अरे हामीले, एउटा नान भनिन्छ होइन, अनि अर्को नानी, नानी के अथवा कुन भन्ने है, क्वेसन सोध्ने चिज भयो है। नान, नानी र नान भन्ने दुईवटा उच्चारण। अब जान्न पर्ने मिनिङ त अब यही एउटा नानी भनेर सोध्यो भने के भनेको हुने भयो होइन, के भनेर सोधेको हुने भयो, नानी भनेको नानी। अनि कुन महिना भन्नु पर्यो भने नानगाचु, नानगाचु कुन महिना भनेर सोध्नु पर्यो भने नान, अनि त्यसपछि गाचु, गाचु चाहिँ यो महिनाको खान्जी भयो। नानगाचु भन्यो भने कुन महिना। अब यस्तै अब यो नानबाट सोध्ने चिजहरू सबै पर्यो है। अब नान निन, नानजी होइन, अब सबै नानबाट स्टार्ट हुने जति सबै खान्जीहरू पर्यो। ल अब आजको हाम्रो यो लेसनमा पनि यति नै भयो है त। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्। यो खान्जी पढेर चाहिँ यसो अलिअलि खान्जीको पढाइमा चाहिँ तपाईँहरूलाई सपोर्ट भयो जस्तो लागिरहेछ भने यसो भाषा पढ्दै गरेका साथीहरूलाई पनि सेयर गरिदिनु होला होइन। ल यति भन्दै अब यो भिडियो पनि सकौँ है त।